साथीहरू, हजुरहरूले एउटा युट्युब च्यानल खोलेर युट्युबमा भिडियो अपलोड गर्दै हुनुहुन्छ र हजुरहरूको च्यानलमा 1K subscriber र 4000 घण्टा वाच टाइम कम्प्लिट भएको छैन र हजुरहरूको च्यानल मोनेटाइज भएको छैन भने यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, आज चाहिँ म हजुरहरूलाई जब हजुरहरूको च्यानलमा 1K subscriber र 4000 घण्टा वाच टाइम हजुरले कम्प्लिट गर्नुहुन्छ, त्यस पछाडि हजुरहरूले एप्लाई गरिदिनुहुन्छ। एप्लाई गरिसके पछाडि हाम्रो च्यानलमा युट्युबले के के कुराहरू चेक गर्छ त भन्ने विषयमा म हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। साथीहरू, साइडमा म हजुरहरूलाई मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न गइरहेको छु। साथीहरू, सुरुमा चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ। साथीहरू, म हजुरलाई देखाइदिएँ मेन थिम्स रहेको छ। साथीहरू, मेन थिम्सको अर्थ के रहेको छ भने साथीहरू, हजुरहरूको युट्युब च्यानलको क्याटेगोरी कुन सेलेक्ट गरेर हजुरहरूले भिडियो अपलोड गरिरहनु भएको छ, हजुरहरूको युट्युब च्यानलको क्याटेगोरीसित रिलेटेड त्यो भिडियो छ कि छैन त्यो चाहिँ हजुरहरूको युट्युबले चेक गर्छ। त्यस्तै गरी हाम्रो यहाँ 2 नम्बरमा देख्न सक्नुहुन्छ मोस्ट भ्युज भिडियोज रहेको छ। साथीहरू, हजुरहरूको च्यानलमा चाहिँ 1K subscriber complete गर्दा चाहिँ कुन चाहिँ भिडियोमा चाहिँ एकदमै धेरै भ्युज आइरहेको छ भनेर चाहिँ हजुरहरूको यहाँ चेक गर्ने गर्दछ युट्युबले। त्यस्तै गरी साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हाम्रो तेस्रो नम्बरमा रहेको छ साथीहरू न्युएस्ट भिडियो। हजुरहरूले चाहिँ नयाँ भिडियो चाहिँ कुन कुन अपलोड गर्दै हुनुहुन्छ, जस्तो कि हजुरहरूले चाहिँ टेकमा काम गर्दै गर्नुभयो पहिला, पछि चाहिँ गएर कुकिङ हाल्दै हुनुहुन्छ कि पहिला चाहिँ हजुरहरूले चाहिँ कुकिङ बनाउँदै हुनुहुन्छ, पछि गएर चाहिँ न्युजको भिडियो हाल्दै हुनुहुन्छ कि त्यो चाहिँ हजुरहरूको यहाँबाट चेक गर्छ साथीहरू। त्यस्तै गरी यहाँ तल देख्न सक्नुहुन्छ हाम्रो चाहिँ चौथो अप्सनमा रहेको छ साथीहरू biggest proportion of watch time रहेको छ साथीहरू। अब हजुरहरूको भिडियोबाट चाहिँ भाइरल भयो भिडियो र हजुरहरूको भिडियोमा जुन भिडियोमा चाहिँ भ्युज बढी आइरहेको छ त्यो भिडियोको चाहिँ वाच टाइम युट्युबले चेक गर्छ। हजुरहरूले चाहिँ कतैबाट चाहिँ वाच टाइम गेन गर्नुभएको छ कि युट्युबबाटै गेन गर्नुभएको छ भनेर चाहिँ युट्युबले चेक गर्छ। यदि तपाईँहरूले चाहिँ अरू कतैबाट चाहिँ वाच टाइम कम्प्लिट गर्नुभएको छ भने हजुरहरूको च्यानल रिजेक्ट हुन्छ साथीहरू। त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ हाम्रो पाँचौँ अप्सनमा रहेको छ साथीहरू भिडियो मेटाडाटा रहेको छ। त्यस्तै गरी including title, thumbnail and description. जस्तो कि साथीहरू हजुरले भिडियो अपलोड गर्ने बेलामा टाइटल लगाउनु पर्ने हुन्छ, थम्बनेल लगाउनु पर्ने हुन्छ, त्यस्तै गरी हजुरहरूले चाहिँ डिस्क्रिप्सन भर्नुपर्ने हुन्छ साथीहरू। अब टाइटल पनि हजुरले सबै भिडियोको सेम टाइटल राखिदिनु भयो, सबै भिडियोमा एउटै थम्बनेल राखिदिनु भयो र सबै डिस्क्रिप्सनमा हजुरले एउटै तरिकाबाट हजुरहरूले चाहिँ भरेर युट्युबमा अपलोड गर्नुभएको छ भने स्वतः रिजेक्ट हुन्छ। त्यसकारण हजुरहरूले चाहिँ यो कुराहरूलाई याद गर्नुपर्ने हुन्छ साथीहरू। र हजुरहरूले चाहिँ थम्बनेलमा चाहिँ बाहिर कुनै देखाउनु भयो, भिडियो चाहिँ भित्र अर्को रहेको छ भने पनि हजुरहरूको च्यानल रिजेक्ट हुन्छ साथीहरू। त्यस्तै गरी अब हाम्रो चाहिँ अर्को रहेको छ साथीहरू च्यानल एबाउट सेक्सन रहेको छ साथीहरू। च्यानल एबाउट सेक्सनमा हजुरले कुन क्याटेगोरीसित रिलेटेड चाहिँ भिडियो बनाउनु भएको छ मेन्सन गर्नुपर्ने हुनेछ एबाउट सेक्सनमा। यति गर्नु भएन भने हजुरहरूले वाच टाइम कम्प्लिट गर्नुभयो, 1K subscriber complete गर्नुभयो भने पनि हजुरहरूको चाहिँ च्यानल रिजेक्ट गर्छ। त्यस्तै गरी साथीहरू हजुरहरूले चाहिँ अरू कसैको भिडियो उठाएर युट्युबमा अपलोड गरिदिनु भयो भने हजुरहरूलाई चाहिँ रियुज कन्टेन्ट दिन्छ युट्युबले। त्यसकारण हजुरहरूले आफ्नो भिडियो अपलोड गर्नुहोला र हजुरले यहाँ माथिदेखि तलसम्म मैले भनेका कुरालाई याद गर्नुहोला र हजुरहरूले भिडियो अपलोड गरिदिनु भयो भने हजुरको च्यानल मोनेटाइज हुन्छ र युट्युबबाट हजुरले पैसा कमाउन सक्नुहुन्छ साथीहरू। भिडियो कस्तो लाग्यो साथीहरू कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानल सब्सक्राइब गरेर राख्न नभुल्नुहोला, किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइराख्छु। आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।